स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु प्योर कम्पनीको भिडियो लिएर आएको छु। प्योर कम्पनीको चाहिँ हामी आज 21औं दिनको कारोबारबाट कुरा गर्नेछौँ। यो कम्पनीको सेयर चाहिँ 21 दिनसम्म के कति किताको कारोबार भयो र 21 दिनसम्म सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टमा कुन कुन छन् यसको बारेमा कुरा गर्छौँ र आजबाट हामीले प्योर कम्पनीको अपडेट ल्याउन पनि छोडिदिन्छौँ। आज हाम्रो अन्तिम अपडेट रहनेछ। यो कम्पनीको सेयर आज प्रिओपनमा 19.46 अङ्कले बढेर यसको 995.70 पैसामा यसको 35 किताको कारोबार भएको थियो भने आज दिनभरिमा कम्पनीको सेयरमा 33,205 किताको कारोबार भयो भने आजको यसको टर्नओभरको कुरा गर्दाखेरि कम्पनीको सेयरमा चाहिँ 3,28,55,080 रुपियाँको त्यसको के आएको थियो आज दिनभरिमा यसको टर्नओभर आएको थियो। त्यस्तै आज टप बाई गर्नेमा ब्रोकर लिस्टबाट हेर्दाखेरि टप बाईमा चाहिँ 42 नम्बरको ब्रोकरले 2383 किता 989.14 को पैसामा बाई गरेको छ भने टप सेल गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि टप सेलमा चाहिँ ब्रोकर नम्बर 58ले चाहिँ 1676 किता चाहिँ 984.04 को रेटमा के गरेको छ त सेल गरेको छ। त्यस्तै यो कम्पनीको सेयर अहिलेसम्म सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 40ले 5000 किता होल्ड गरेको देखिन्छ, ब्रोकर नम्बर 48ले 5000, त्यस्तै ब्रोकर नम्बर 94ले 5000 किता होल्ड गरेको देखिन्छ। यो कम्पनीको सेयरमा के छ त सबै ब्रोकरले चाहिँ थोरै थोरै होल्ड गरेको देखिन्छ, त्यस्तो कुनै पनि ब्रोकरले धेरै एकुमुलेसन गरेको देखिँदैन। त्यस्तै टप 10 ब्रोकरको नेट बाई एन्ड सेल रेसियोबाट हेर्दाखेरि यसको चाहिँ 0.55 देखिन्छ, जुन हिजो चाहिँ 0.57 थियो। यसरी हेर्दाखेरि यो घट्दै गएको छ र 21औं दिनमा चाहिँ यो कम्पनीको सेयरमा चाहिँ आजको दिनमा चाहिँ कम्पनीको सेयर कति हाईमा पुग्यो र लोमा पुग्यो हामी यसको बारेमा कुरा गर्छौँ। कम्पनीको सेयर आज ओपनमा चाहिँ कम्पनीको सेयर 995.70मा ओपन भएको थियो भने हाईमा कम्पनीको सेयर 1025सम्म पुगेको थियो भने लोमा कम्पनीको सेयर 940सम्म पुगेको थियो भने बन्द हुने बेलामा लास्ट ट्रान्ज्याक्सन प्राइस 990मा बन्द भएको छ। त्यस्तै 21औं दिनसम्म कम्पनीको सेयरमा चाहिँ आज पनि 1.14 अङ्कले बढेर पर किता 13.76 अङ्कले बढेर कम्पनीको सेयर मूल्य 990 पुगेको छ। त्यस्तै 21औं दिनसम्म चाहिँ यो कम्पनीको सेयर 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले 9,900 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले 138 रुपियाँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको थियो। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 21,000सम्मको के आएको थियो त बाई डिमान्ड आएको थियो। तर यो कम्पनीको सेयरमा आज के भयो भन्दाखेरि सेलरहरू जति प्राइस बढ्दै गयो त्यति चाहिँ सेल डिमान्ड बढेको देखिन्थ्यो। आज चाहिँ कम्पनीको सेयरमा मैले तपाईँलाई हिजो नै भनेको थिएँ मङ्गलबार चाहिँ कम्पनीको सेयर बढ्नेछ, त्यस पछाडि फेरि पनि लगानीकर्ताहरूले के गर्छन् भन्दाखेरि चाहिँ कम्पनीको सेयर बढ्न सुरु गर्यो भने यो कम्पनीको सेयरमा चाहिँ सेलरहरू आउनेछन् भनेको थिएँ र त्यो आयो पनि। त्यस्तै 21औं दिनसम्म चाहिँ के कति किताको कारोबार भयो प्योर कम्पनीको कुरा गर्दाखेरि यो कम्पनीको सेयरमा अहिलेसम्म टोटल नेप्सेमा लिस्टिङ भएदेखि कारोबार भएको टोटल किताहरूको हिसाब गर्दाखेरि चाहिँ 4,61,484 किताको कारोबार भएको छ। अब हामी कुरा गरौँ यो कम्पनीको सेयरमा चाहिँ भोलि के होला प्योर कम्पनीको सेयरमा होइन। कम्पनीको सेयरमा भोलि पनि के हुन्छ त कुनै पनि परिवर्तन आउँदैन। किन आउँदैन भन्दाखेरि कम्पनीको सेयर बढ्न खोज्छ, बढ्न सुरु गर्ने बित्तिकै के छ त सेलरहरू आएको छन्। मैले तपाईँलाई भन्दै आएको छु जुन 2 लाख किता बाई भएको थियो आइतबार, त्यो कम्पनीको टोटल किता चाहिँ यो अब सेलिङ आउन भएन, लगानीकर्ताले त्यसलाई होल्ड गर्नु पर्यो र आइपिओ होल्डरले पनि होल्ड गरिदियो भने बाहिर त फेरि आइरहेको छन्। तर के छ भन्दा प्राइस बढ्ने बित्तिकै फेरि के छ त सेलरहरू आइरहेको छन् र सेलर आउने बित्तिकै बाहिरले के गरेको छन् फेरि कम्पनीको सेयर घट्छ, बढाएर किन्न इन्ट्रेस्ट गरेको छैनन्। त्यो कारणले गर्दाखेरि कम्पनीको सेयरमा त्यति ठुलो चेन्ज आउन सकेन। जस्तै हिजो हेर्नुहोस् तपाईँहरूको 5.8%ले बढेको कम्पनीको सेयर आज 1.53 अङ्कले मात्रै बढेको छ होइन। कहिलेदेखि बढ्ला त अब यो भन्दाखेरि यो एउटा कुरा के हुन्छ भन्दाखेरि अहिले चाहिँ तपाईँहरूको यो असार महिना चाहिँ क्लोजिङ महिना हो। यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि धेरैजना चाहिँ लगानीकर्ताहरूले चाहिँ के हुन्छ भन्दाखेरि सेयर बेचेर पनि आफ्नो हर हिसाब मिलाउनु पर्ने कारणले गर्दाखेरि यो असार महिनामा चाहिँ सेयर मार्केटमा सधैँ यस्तै हुन्छ कि तपाईँहरू अघिल्लो वर्ष नि हेर्नु क्लोजिङको टाइममा के हुन्छ मार्केट केही चाहिँ घटिराखेको हुन्छ, कुनै कुनै स्टकहरू बढ्न सक्छन्। तर समग्रमा भन्न पर्दाखेरि नेप्से चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उतार चढाव भइरहेको छ यो महिनामा, त्यो कारणले गर्दाखेरि पनि हो। र अर्को कुरा चाहिँ के हुन्छ यो कम्पनीको सेयर चाहिँ एकदम थोरै किता भएको कारणले गर्दाखेरि भोलिको दिनमा चाहिँ कम्पनीको सेयर बढ्न सक्छ। तर अहिले तत्काल भनेको तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर थोरै बढ्छ, किनभने अझै पनि आइपिओ होल्डरहरूसँग यो कम्पनीको सेयर 8-9 लाख किता अझै पनि होल्ड नै छ। यो कारणले गर्दाखेरि चाहिँ मैले अब आजबाट यो कम्पनीको तपाईँहरूलाई अपडेट ल्याउँदिनँ, भोलिको दिनबाट अपडेट ल्याउँदिनँ। अब के गर्ने भन्दाखेरि चाहिँ लङ टाइमको लागि होल्ड गर्नेहरूलाई त कुनै पनि केही टेन्सनै भएन, किन भन्दा कम्पनीको सेयर 200मा नि फरक परेन, उनीहरूलाई 2000 पुगे पनि फरक परेन। तर सर्ट टाइमको लागि गर्नेहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि कम्पनीको सेयर केही बढ्यो भने तपाईँहरू सेल गर्न सक्नुहुन्छ, फेरि घटेको बेलामा तपाईँहरू किन्न सक्नुहुन्छ। तपाईँहरू यसरी चाहिँ हेर्नुहोला। हस्त साथीहरू, अब आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला र प्योर कम्पनीलाई फाइनली हामीले अब यो कम्पनीलाई पनि हामीले क्लोज गरिदियौँ।